सम्पूर्ण नमस्कार, म मिलन आचार्य फेरि हजुरबिच उपस्थित भइसकेको छु है। आज म हजुरहरूलाई ब्लड प्रेसर भएका मान्छेहरूले नेचुरल्ली हामीले प्राकृतिक रूपमा है, प्राकृतिक तरिकाले चाहिँ कसरी ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सक्छौँ त्यो बारेमा कुरा गरौँ है। एक नम्बरमा हजुरहरूले नुन, सोडियम है, जुन नुनको इन्टेक, जुन हामीले नुन खाइरहेका छौँ त्यसलाई स्वाट्टै घटाउनु पर्ने हुन्छ है। सोडियमले चाहिँ प्रेसर बढाउँछ है, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को चाहिँ छ, कोही मान्छे चाहिँ मोटो भएको कारणले, मोटो पर्नको कारणले गर्दामा, ओबेसिटीको कारणले गर्दामा के हुन्छ, हाई ब्लड प्रेसर भएको हुनसक्छ। त्यो अवस्थामा उहाँहरूले चाहिँ के गर्नुपर्छ, आफ्नो वेट म्यानेजमेन्ट गर्नुपर्छ अथवा वेट घटाउनुपर्छ है। वेटलाई के भन्छ भने बडी मास इन्डेक्स BMI भन्छ होइन। उचाइ अनुसारको तौल जो हुन्छ त्यो मेन्टेन गर्न सक्यो भने प्रेसर घट्छ। दोस्रो नम्बरमा, तेस्रो नम्बरमा हामीले एक्सर्साइज, हरेक दिन हामीले के गर्नुपर्छ भने एक्सर्साइज गर्नुपर्छ। हजुरले चाहे जिम जानुहोस्, चाहे रनिङ जानुहोस् होइन, चाहे योगा गर्नुहोस्, जस्तो सुकै भयो भने एउटा व्यायाम गर्ने बानी बसाल्नुपर्छ। र व्यायाम गर्दाखेरि मैले प्रत्येक भिडियोमा भन्दै आएको छु है, कस्तो हुनुपर्छ व्यायाम भने मुटुको ढुकढुकी बढ्ने खालको, अलिअलि निधारमा चिटचिट चिटचिट पसिना आउने खालको एक्सर्साइज गर्ने। एक्सर्साइज भनेर नर्मल्ली त्यो गफ गर्दै हिँड्ने होइन। मैले योभन्दा अगाडिका थुप्रै भिडियोहरूमा हजुरहरूलाई भनिरहेको छु हामीले कसरी एक्सर्साइज गर्नुपर्छ र कसरी एक्सर्साइज गर्दाखेरि हामीले राम्रो फल प्रतिफल पाउँछौँ भनेर। अनि त्यो सँगसँगै जस्तै अब मोटोपनको मान्छे भएकोले त वेट रिड्युस गर्ने भयो र अरू दुब्लो मान्छे हुनुहुन्छ, हामीले के गर्ने त भन्ने हुन्छ। उहाँहरूले पनि मैले भनिसकेँ के गर्ने, पहिला नुनको मात्रा घटाउने, त्यसपछि एक्सर्साइज गर्ने, त्यस पछाडि पनि प्रेसर घटेन होइन, प्रेसर बढेको बढै छ भने एकचोटि राम्रोसँग कार्डियोलोजिस्टहरूसँग, मुटु रोग विशेषज्ञहरूसँग चेक जाँच गर्न सकिन्छ है। चेक जाँच गरेर प्रेसर कति छ, जस्तै हजुरहरूलाई नर्मल्ली मैले भने हरेक दिन तपाईँहरूले के गर्नुहोस्, एक हप्तासम्म प्रेसर चेक गर्नुहोस्, साँझ बिहान अथवा बिहान एक टाइम भए पनि दुइटै हातको प्रेसर है, दुईटै हातको प्रेसर चाहिँ लिएर एउटा कापीमा टिप्नुहोस्। अनि कापीमा टिपेर त्यस पछाडि बल्ल के हुन्छ, चिकित्सकसँग गएर हजुरहरूले के हुन्छ सल्लाह गर्न सक्नुहुन्छ है। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ, प्रेसरलाई नियन्त्रण गर्न सक्छौँ। अनि अर्को सँगसँगै तपाईँको एकदम डाइट मेन्टेन, डाइट कस्तो खालको खानाहरू खाने, जस्तै सुर्तीजन्य, मदिराजन्य चिजहरू होइन, यो क्याफिनजन्य चिजहरू, जसमा क्याफिन, चिया, कफी जस्ता चिजहरूलाई चाहिँ सकेसम्म कम गर्ने, घटाउने है, खाँदै नखाने, सकेसम्म चाहिँ खाँदै नखाने, सकिन्न भने घटाउँदै जाने। त्यसरी पनि के हुनसक्छ भन्नुहुन्छ भने प्रेसर चाहिँ के हुनसक्छ, कन्ट्रोल हुनसक्छ है। प्राकृतिक रूपमा हामीले यसरी प्रेसरलाई कन्ट्रोल गर्न सकियो भने हामी अन्य प्रेसरले जुन हामीलाई समस्या गराउन सक्छ तिनी अन्य एकदम सिरियस अवस्थाहरूबाट चाहिँ हामी बच्न सक्छौँ। जस्तै तपाईँको मस्तिष्कघात हुँदैन होइन, किडनीलाई जुन असर पर्छ किडनीलाई असर पर्दैन, मुटुको भित्ता मुटु बलियो हुन्छ अथवा मुटु स्वस्थ रहन्छ, हाम्रो रक्तनलीहरूमा जुन समस्या आउँछ होइन, रक्तनलीहरू पनि कमजोर हुन्छ प्रेसर बढेको अवस्थामा है। त्यो के हुन्छ, त्यस्तो खालको अवस्थाबाट हामीहरू बच्न सक्छौँ, औषधि खानु पर्दैन। यस्ता यस्ता समस्याहरूबाट बच्नलाई चाहिँ हामीले सकेसम्म चाहिँ समयमै प्रेसर चेक गराउने बानी बसाल्नुपर्छ र समयमै प्रेसर चेक गराएर त्यो प्रेसरलाई प्राकृतिक रूपमा नै कम गर्न सक्यो, घटाउन सक्यो भने आगामी आउने दिनहरूमा चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुन्छ र हाम्रो स्वास्थ्यले हामीलाई हरेक ठाउँमा साथ दिन्छ। आजको लागि भिडियो यति नै, फेरि यस्तै भिडियो हजुरबिच उपस्थित हुनेछु। हस्त, धन्यवाद।